नमस्कार सम्पूर्णमा 2082 साल भदौ 8 गते आइतबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा संसद छल्दै प्रधानमन्त्री शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। संसदबाट 2/3 मत लिएर 13 महिना अघि प्रधानमन्त्री बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पछिल्लो पटक संसदमा फेस गर्न अनिच्छुक देखिएका छन्। प्रतिनिधि सभाको पहिलो दल नेपाली काङ्ग्रेसको मुख्य सहयोगमा सत्ता समीकरण गरेका प्रधानमन्त्री ओली सत्ताधारी दलकै निशानामा परेर संसद छल्दै अन्य कार्यक्रममा निरन्तर सहभागी भइरहेका छन्। संसदकै वेबसाइट छैन सुरक्षित, संविधान सभाका सबै डकुमेन्ट ह्याक, सांसदहरूको भिडियो प्रोफाइल डिलिट शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। देशको नीति बनाउने संघीय थलो हो सिंहदरबार, जहाँ व्यवस्थापिका र कार्यपालिकाका कार्यालय छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि कार्यपालिका निकाय सिंहदरबारमा छन्। व्यवस्थापिका अन्तर्गत सभामुखको कार्यालयदेखि संसदीय समितिका कार्यालय त्यहीँ छन्। राजनीतिक दलका संसदीय दलका कार्यालय सिंहदरबारभित्रै छन्। राज्य चलाउनेहरू सबै रहने सिंहदरबार कति ठिकठाक छ त? यो प्रश्नको एउटै जवाफ मिल्दैन, किनभने सिंहदरबार ठिकठाक भए मुलुक नै ठिकठाक हुन्छ। सिंहदरबार ठिकठाक छैन भन्ने एउटा उदाहरण हो वेबसाइट। त्यसैगरी चार कार्यालयमा एउटै लेखापाल मारमा सेवाग्राही शीर्षकमा धर्मेन्द्र कुमार शाहले मध्याह्नका लागि रौतहटबाट समाचार लेखेका छन्। रौतहट जिल्लामा प्रादेशिक सरकारको मन्त्रालय अन्तर्गतका 18वटा कार्यालय सञ्चालनमा छन्। नयाँ खोलिएका र पुरानै कार्यालयमा पनि लेखाका कर्मचारीको अभाव छ। कर्मचारी कम भएपछि एकै व्यक्तिलाई एकभन्दा बढी कार्यालयको जिम्मेवारी दिने गरिएको छ। एउटै कर्मचारीलाई 4वटा कार्यालयको जिम्मेवारी दिएको छ। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। कुवेतमा विषाक्त मदिरा प्रकरण, बनाउने, बेच्ने र खाने सबैलाई कडा सजाय शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। कुवेतले प्रतिबन्ध लगाएको मदिरा सेवन तथा बिक्री वितरणमा संलग्न नेपालीहरूले चर्को मूल्य चुकाउनु पर्ने भएको छ। कुवेतको गृह मन्त्रालयले विषाक्त मदिरा सेवनपछि उपचारार्थ अस्पतालमा भर्ना भएका सबै विदेशीलाई उपचारपछि देश निकाला गर्ने भएको छ। त्यसैगरी फिलिपिनो हाउसमेटको न्यूनतम तलब $500 शीर्षकमा समाचार प्रकाशित भएको छ। फिलिपिन्सले विदेशमा कार्यरत घरेलु कामदारहरूका लागि न्यूनतम मासिक तलब 500 अमेरिकी डलर करिब 70,000 रुपैयाँ घोषणा गरेको छ। उक्त तलब यसअघि 400 अमेरिकी डलर करिब 56,000 थियो। अब लागौँ मध्याह्नको दोस्रो पृष्ठमा। न्यायको आवाजलाई बुलन्द बनाउन साहित्य सञ्जालमा जोडियौं मन्त्री राउत शीर्षकमा समाचार प्रकाशित भएको छ। कतारमा भव्य रूपमा मनाइयो तीज शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। तीज मिलन कार्यक्रम सम्पन्न शीर्षकमा धर्मेन्द्र कुमार कुर्मीले कपिलवस्तुबाट समाचार लेखेका छन्। मध्याह्नको तेस्रो पृष्ठमा लागौं वीरगञ्जमा फैलियो हैजा, 36 जनामा संक्रमण पुष्टि शीर्षकमा समाचार प्रकाशित भएको छ। एमालेलाई जिम्मेवार र सशक्त लोकतान्त्रिक पार्टीका रूपमा प्रस्तुत गर्न आग्रह शीर्षकमा प्रदीप गेवालीले रूपन्देहीबाट समाचार लेखेका छन्। नेपाली सेनाको राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा 100% प्रगति शीर्षकमा समाचार प्रकाशित भएको छ। नेत्रज्योति संघ र धुलीखेल अस्पतालबीच सहकार्य शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। अब लागौं विचार पृष्ठमा। वैदेशिक रोजगारको क्षेत्रमा गर्नुपर्ने काम शीर्षकमा ईश्वर बुढाथोकीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी कहिल्यै निको नभएको घाउ शीर्षकमा खिमराज गिरीले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। विश्वासको मतको व्याख्या चाहियो शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो।
सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ, तर कुनै समयमा लिने र कुनै समयमा विश्वासको मत नलिने अभ्यास नेपालमा छ। सरसर्ती हेर्दा सरकारको पक्षमा बहुमत छ कि छैन भन्ने हेर्ने र विश्वासको मत लिने कि नलिने निर्णय प्रधानमन्त्री स्वयंले लिने प्रवृत्ति छ। यसरी हेर्दा विश्वासको मत लिने विषय ऐच्छिक जस्तो हुन पुगेको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। निराशाको राजनीति अब चल्दैन, राप्रपाभित्र विवाद छ तर फुटको तहमा होइन शीर्षकमा राप्रपाका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङसँग मध्याह्नका लागि जीवन शर्माले गरेको कुराकानी प्रकाशित भएको छ। आन्दोलनरत पक्षद्वारा गौरमा मसाल जुलुस प्रदर्शन शीर्षकमा धर्मेन्द्र कुमार शाहले गौरबाट समाचार लेखेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सिंह मलेसियामा शीर्षकमा त्रिलोचन गौतमले मलेसियाबाट समाचार लेखेका छन्। लम्पी स्किन रोग विरुद्ध खोप अभियान शीर्षकमा घुरन यादवले मध्याह्नका लागि सप्तरीबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। टोखामा भव्य सांस्कृतिक कार्यक्रम सम्पन्न, प्रकाशक श्रेष्ठ सम्मानित शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। काजीको शुभ मुहुर्त शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। तेक्वान्दोमा 13 पदक शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल एलले आसामसँग T20 series खेल्ने, अनिलको कप्तानीमा टोली घोषणा शीर्षकमा समाचार प्रकाशित भएको छ। भ्याली पब्लिकको तिनै टोली विजयी शीर्षकमा समाचार प्रकाशित भएको छ। उर्मिलालाई काँस्य शीर्षकमा पनि मध्याह्नको खेलकुद पृष्ठमा समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको आर्थिक पृष्ठमा। नेपाली ब्रान्ड उत्कृष्ट हुन्छ भन्ने आम विश्वास बढ्दो छ शीर्षकमा रोयल फुटवेयर इन्डस्ट्रिजका अध्यक्ष भीम पौडेलसँग मध्याह्नका लागि छवि सापकोटाले गरेको कुराकानी प्रकाशित भएको छ। त्यसैगरी 12 करोड लगानीमा लोत्से मलमा खुल्यो यस ब्याङ्क्वेट शीर्षकमा समाचार प्रकाशित भएको छ। बोर्डद्वारा झन्डै 9 अर्ब बराबरको लगानी स्वीकृत शीर्षकमा समाचार प्रकाशित भएको छ। वीरगञ्ज नाकाबाट हुने आयात र निर्यात दुवै बढ्यो शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका समाचारहरू लिएर उपस्थित हुनेछौँ। नमस्कार।